तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज मीन राशिको नालीबेली बताउँदैछु। आमाको गर्भदेखि मृत्युसम्मको यात्रा कस्तो रहन्छ त मीन राशिका जातक जातिकाका लागि। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, अवश्य पनि यो तपाईका लागि काम लाग्ने विषय र वस्तु हो। तपाईको परिवारभित्र कोही मीन राशिको व्यक्ति हुनुहुन्छ, साथीभाइमा आफन्तमा कोही मीन राशिको व्यक्ति हुनुहुन्छ, यो भिडियो उहाँ समक्ष पुर्याइदिनुहोस् अथवा तपाईको आफ्नै हो भने त सर्वाधिक उत्तम भइहाल्यो है त। मीन राशि राशि चक्रको अन्तिम राशि हो। देवताका गुरु बृहस्पति मीन राशिको स्वामी। दिस्वभाव प्रकृतिको राशि हो यो, कफ प्रकृतिको हुन्छ। किन त भन्दा यो जल तत्त्व प्रधान हुन्छ, त्यो कारणले कफ प्रकृतिको हुन्छ। मीन राशिलाई विशेष त शुक्रबार र फागुन महिना त्यति फाप्दैन। शुक्रबार त्यति फाप्ने प्रकृतिको हुँदैन। त्यो भएर कुनै पनि प्रकृतिका नयाँ कामहरू सुरुवात गर्दै हुनुहुन्छ, पैसाको लेनदेन गर्दै हुनुहुन्छ भने शुक्रबारका दिन नगर्नुहोस् मीन राशिका जातक जातिकाले भने फागुन महिना तपाईँको लागि त्यति राम्रो हुँदैन। त्यो कारणबाट फागुन महिनाबाट कुनै पनि काम सुरुवात नगर्नुहोस्, फागुन महिनामा लामो दूरीको यात्रा नगर्नुहोस् है। यी कुराहरू विचार गर्नु पर्यो भने शुभ अङ्क 21 र 7 हुन जान्छ। मीन राशिका लागि शुभ अङ्क 21 र 7 हुन जान्छ। यदि तपाईलाई रुद्राक्ष धारण गर्ने मन छ, शिवजीको भक्त हुनुहुन्छ भने मीन राशिका जातक जातिकाले 3 मुखी, 5 मुखी अथवा गौरी शङ्कर रुद्राक्ष धारण गर्नु सर्वाधिक उत्तम हुन जान्छ। 3 मुखी रुद्राक्ष धारण गर्दा व्यापार व्यवसायका लागि उत्तम गराउँछ। मीन राशिका जातक जातिकाका लागि बुद्धि विवेकले भरिपूर्ण बनाउँछ। पढाइ लेखाइ कमजोर भइरहेको अवस्था हो भने 3 मुखी रुद्राक्ष लाउनुहोस्। रोग व्याधिबाट निर्मूलीकरणका लागि, आफूलाई ब्यालेन्समा राख्नका लागि 5 मुखी रुद्राक्ष ल्याउनुहोस्। र श्रीमान श्रीमती बीचमा केही समस्या आइरहेको छ, समस्या समाधान होस् भन्ने चाहना हो भने मीन राशिका जातक जातिकाले गौरी शङ्कर रुद्राक्ष लाउनु सर्वाधिक उत्तम हुन जान्छ। शुभ रङको कुरा गर्नुपर्दा पहेँलो रङ, गिरु प्रकृतिको रङ तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। रातो पनि उत्तम हुन्छ भने सिल्भर कलर उत्तम हुन्छ, वाटर कलर उत्तम हुन्छ। यस्ता प्रकृतिका रङहरू तपाईलाई शुभ हुन जान्छ भने मीन राशिका जातक जातिकालाई विशेष त कालो प्रकृतिको रङ शुभ हुँदैन। बुझ्नु होला है, लामो कुरा नगरिकन तपाईलाई के फाप्छ के फाप्दैन यी सन्दर्भ बताए पनि अब तपाईको स्वभावको सन्दर्भमा कुरा गर्नुपर्दा तपाई अलिकति मनमा कुराहरू राख्न सक्नुहुन्न। बुझ्नु होला है, त्यति धेरै मनमा कुराहरू गुम्साएर बसिरहन सक्नुहुन्न। त्यो कारणबाट आफ्ना मनका कुराहरू, आफ्ना समस्याहरू, आफ्ना घटनाक्रमहरू बताउने बानी हुन्छ। तपाई विश्वासपात्र हो, तपाईलाई विश्वास गर्न सकिन्छ, तर तपाईका सँगैका साथीभाइ आफन्तलाई विश्वास गर्न सकिँदैन। त्यो कारणबाट विचार गरेर बोल्नु, आफ्ना समस्याहरू मान्छे हेरेर मात्र राख्नु तपाईका लागि फाइदाजनक हुन्छ। धेरै आफ्ना कुराहरू सेयर गर्ने बानी तपाईकै लागि घातक हुन सक्छ। यो कुरा तपाईले विचार गर्नुपर्ने हुन्छ। मनमा कुरा तपाई राख्न सक्नुहुन्न, किनभने मीन राशि आफैमा पनि माछाको चित्र देख्नुभएको हुन्छ। माछा कसरी पानीमा बगिरहन्छ हो त्यस्तै तपाईको मन बगिरहेको अवस्था हुन सक्छ। त्यो कारणबाट अब धेरै कुराहरू साथीभाइलाई भन्दा, आफन्तलाई भन्दा कुराहरू फ्ल्यास हुने र तपाईहरू नै आफै नराम्रो बन्ने हुन सक्छ। तपाई आफू चाहिँ विश्वासपात्र हुनुहुन्छ, फेरि यो खालको परिस्थितिको निर्माण हुन्छ। अब पढाइ लेखाइको कुरा गर्नुपर्दा यो विशेष त तपाईको तेज दिमाग नै हुन्छ। दिमाग तेज हुन्छ, पढेका कुराहरू सम्झन सक्ने क्षमता तपाईसँग प्रशस्त मात्रामा हुन्छ। देवताका गुरु बृहस्पति नै तपाईको राशिको स्वामी भएको कारणले अनि पढाइ लेखाइको कारक चन्द्रमा भएको कारणले विशेष तीक्ष्ण बुद्धिको व्यक्ति बनाइदिएको हुन्छ तपाईलाई। पढेका कुराहरू सम्झन सक्ने क्षमता, पढाइमा अब्बल प्रकृति नै तपाईलाई बनाएर लिएर गएको हुन्छ। बुझ्नु होला है। र प्रेमको सन्दर्भमा पनि तपाई बढी गहिरिने प्रकृतिको हुनुहुन्छ। कसैलाई माया गरिसकेपछि अलि बढी गहिरिने र शङ्का उपशङ्का गर्ने बानी भने तपाईको हुन्छ है। आफ्नो पार्टनरलाई बढी शङ्का र उपशङ्का गर्ने बानी तपाईको हुन्छ। अब भाग्य कहिले खुल्छ त भन्ने सम्बन्धको कुरामा चाहिँ 26 वर्षको उमेरबाट 36 वर्षको उमेरभित्रमा तपाईको उन्नति र प्रगति भइसकेको अवस्था हुन्छ, सन्तान भइसकेको अवस्था हुन्छ। जब तपाईको पुत्र सन्तान जन्मिन्छ, तबबाट उन्नति र प्रगति झन राम्रो हुन्छ। भन्नुको अर्थ 26 देखि 36 भित्रमा पुत्र सन्तान हुन्छ नै, अनि त्यहीबाट उन्नति र प्रगतिको पनि सुरुवात भएको हुन्छ। अब विवाहको कुरा गर्नुपर्दा तपाईँको पार्टनर विशेष त बुद्धि विवेकले भरिएको, पढेको लेखेको बाटो टाठो व्यक्ति नै हुन्छ। फेरि मीन राशिमा शुक्र उच्चको हुने भएको कारणले तपाईँको व्यक्तित्वमा पनि निखार आएको, विशेष त मीन राशिको स्त्री जाति हुनुहुन्छ भने पुरुष जातिले असाध्यै धेरै मन पराउने, यो उमेरमा अत्याधिक धेरै यस्तो प्रेमका चक्करहरू पनि भएको अवस्था पाइन्छ। र मीन राशिको पुरुष हुनुहुन्छ भने जब विवाह गर्नुहुन्छ, जब सन्तान हुन्छ, तबबाट उन्नति र प्रगति भएको भेटिएको छ मित्र, बुझ्नुहोला। अब तपाईँले ध्यान दिनुपर्ने कुराहरू केही छन्। मीन राशिका जातक जातिकाले ध्यान दिनुपर्ने कुराहरू, तुला राशि तपाईँको शत्रु राशि हो। अब मीन राशिको व्यक्तिले तुला राशिसँग झुकिएर पनि विवाह नगर्नुहोस्, हानि र नोक्सानी बाहेक अरू केही पनि हुँदैन। माया प्रेममा हुनुहुन्छ भने पनि अब हानि र नोक्सानी बाहेक केही हुँदैन। यसै गरी साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ मीन राशि र तुला राशि भने हानि र नोक्सानी बाहेक केही हुँदैन। भन्नुको अर्थ त मीन राशिका लागि तुला राशि हानिकारक छ र यसै गरी कुम्भ राशि पनि हानिकारक छ। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब मीन राशिका लागि विशेष त यो शुक्रको दशा चलिरहनु, सिद्धा चल्नु, शुक्रको दशा चल्नु भनेको एक प्रकृतिले हिम्मत र पराक्रम प्रशस्त दिन्छ, सुख पनि दिन्छ, तर अर्को प्रकृतिले अष्टम भावको कारक भएको कारणले कष्ट पनि उत्तिकै प्राप्ति हुन्छ। त्यो भएको कारणले तपाईँको जीवनमा जन्मकुण्डली जब देखाउँदा शुक्रको दशा अथवा सिद्धाको दशा आयो भन्ने जानकारी पाएपछि शान्ति गराइहाल्नु पर्ने हुन्छ, बुझ्नु होला है त। यी कुराहरू तपाईँले विशेष विचार गर्नुपर्ने हुन्छ। र शनिको दशा आउँदा मीन राशिका जातक जातिकालाई शनिको दशा आउँदा आम्दानीको स्रोत बढ्छ, खर्चको मात्रा पनि असाध्यै बढ्छ। भनेको आम्दानी बढ्नु र खर्च बढ्नु लगालग बराबर जस्तै बनाइदिएको हुन्छ। अब मीन राशिका जातक जातिकाले विशेष त मीन भन्नु नै माछा अनि विशेष त विष्णु भगवानकै मत्स्य अवतार, त्यो कारणबाट विष्णु भगवानको आराधना प्रार्थना गर्नु, माता बङ्गलामुखीको आराधना प्रार्थना गर्नु, बिहिबारको व्रत लिनु सर्वाधिक उत्तम हुन जान्छ। हुन त अब तपाईँको जन्म कुण्डलीको पनि कुरा आउँछ, कुण्डलीमा कुन ग्रह मजबुत छ, कुन ग्रह कमजोर छ, कुन ग्रहका लागि पढाइका लागि हो कि विवाह भएन र विवाहका लागि हो कि अथवा विदेश यात्राका लागि हो कि, ग्रह फरक फरक हुन्छन्, त्यो अनुसारको व्रत ध्यान गर्नु सर्वाधिक उत्तम हुन्छ। तर तपाईले विष्णु भगवानको आराधना आफ्नो राशि अनुसार विष्णु भगवानको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुहुन्छ भने जस्तो सुकै मुस्किललाई पनि पार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। सन्तान अवश्य राम्रा हुन्छन्। जब पुत्र सन्तान हुन्छ, जब विवाह हुन्छ, त्यसपछि पुत्र सन्तान हुन्छ भनेको 26 देखि 36 को बीचमा हो, तबबाटै उन्नति र प्रगतिको रेखा कोरिने हो तपाईँको जीवनमा। भाग्यशाली नै हुनुहुन्छ तपाईँ, किनभने मीन राशि राशिचक्रको अन्तिम राशि भइरहँदा पनि देउताका गुरु बृहस्पतिको राशि भएको कारणले गर्दा देउताका गुरु बृहस्पतिले जस्तो सुकै परिस्थितिमा पनि जोगाउने खालको वातावरणको विकास हुन्छ, बुझ्नु होला है। अब तपाईले आफ्ना मनका कुराहरू सेयर गर्ने सन्दर्भमा चाहिँ अति विचार गरेर सेयर गर्नुपर्ने हुन्छ मित्र। अब मीन राशि राशि मात्रै हेरेर लाउने हो भने चाहिँ तपाईले एउटा पुष्पराज भन्ने रत्न चोर अम्लामा धारण गर्नु राम्रो हुन्छ। तर यो ठ्याक्कै मीन राशिले पुष्पराज लाउनुभन्दा अगाडि तपाईको राशि मात्र होइन, लग्न पनि के हो त्यो विचार गर्नुहोस् है। लग्न फरक हुन सक्छ, त्यो कारणबाट यदि मीन राशि मिनै लग्न छ भने त आँखा चिम्लेर तपाईँले पुष्पराज लाउन मिल्यो, तर लग्न फरक छ भने लग्नको लागि लाउन पनि मिल्छ मित्र, बुझ्नु होला है। त्यो कारणबाट चिना हेराएर तपाईँले रत्न धारण गर्न सक्नुहुन्छ। मीन राशि र मीन लग्नै हो भने चाहिँ अवश्य पनि तपाईँले पुष्पराज धारण गर्न सक्नुहुन्छ। र शुक्रका चिजहरू धारण नगर्नुहोस्, जस्तो कि ओपल, हिरा, यी चिजहरू धारण नगर्दा राम्रो, किनभने तपाईँको शत्रु पर्न जान्छ शुक्र। यी कुराहरू विशेष विचार गर्नुपर्ने हुन्छ। जीवनमा अप्ठ्यारा सारा गाह्रा परिस्थितिबाट जोगिनका लागि जब शुक्रको दशा आउँछ शान्ति गर्नुहोस् भनेको छु। गाईलाई भोजन गराउने गर्नुहोस्, गाईलाई भोजन गराउने गर्नुहोस्। शुक्रको दशामा अवश्य पनि तपाईँलाई नराम्रो हुनबाट सदैव जोगाइरहन्छ। जब बृहस्पति देवताको ग्रह दशा आउँछ तब तपाईँको उन्नति र प्रगति अत्याधिक धेरै हुन्छ।
मृत्यु स्थानको कारक शुक्र भएको कारणले गर्दाखेरि यो समय शुक्रको समय तपाईलाई त्यति राम्रो हुँदैन। बृहस्पतिको समय राशिकै कारक भएको कारणबाट उत्तम फल प्रदायक हुन्छ मित्र। र अन्तिम समय छोटो आयु भएका खासै हुँदैनन्। देवताका गुरु बृहस्पति स्वामी भएको मीन राशिका जातक जातिकाहरू छोटो आयु भएका त हुँदैनन्, तर पनि तपाईको चिना कस्तो प्रकृतिको छ, कुन योगमा जन्मिनु भएको छ, कुन नक्षत्रमा जन्मिनु भएको छ, कुन बार जन्मिनु भएको छ, रातको जन्म हो कि बिहानको जन्म, यावत सन्दर्भले असर पार्छ। त्यो कारणबाट तपाईको आयु यति नै हुन्छ भन्नका लागि त तपाईको चिना अथवा हस्तरेखा नै हेर्नुपर्ने हुन्छ। तर समग्रमा भन्नुपर्दा आयु लामो भएकै हुन्छन्। एउटा उच्च कोटिको जीवन जिउँछन् मीन राशिका जातक जातिकाले है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। काठमाडौँ आसपासमा हुनुहुन्छ भने त तपाईँ कार्यालय आउन सक्नुहुन्छ, तर काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने वाट्सएप भाइबरको माध्यमबाट जोडिएर चिना टिप्पण देखाउन सक्नुहुन्छ। आफ्ना समस्याहरू केही छन् भने राख्न सक्नुहुनेछ। समाधानका उपायहरू अवश्य पनि हामी खोज्नेछौँ है। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अरू विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।